ऊ भनेको थिएँ त, हजुरको यदि त्यहाँ श्रीमानको क्यानाडाको भिजा आएछ भने मैले चाहिँ यो आसन छोडेरै हिँडिदिन्छु, म यो कामै छोडिदिन्छु, किनकि कुनै हालतमा पनि क्यानाडाको भिजा लाग्दैन, पैसा फिर्ता लिनु होइन भने फसिन्छ भनेर मैले त्यतिखेर भनेकै थिएँ हजुरलाई।
भन्नुभएको थियो। त्यही त मलाई यस्तो विश्वास लाग्यो कि गुरु, मैले अहिले न मैले उसको नाम चाहिँ फेरि याद गरिरहेको छु नि, सेभ पनि गराएर रहेछु कि।
हजुर।
अनि मैले हो अब एकचोटि भए पनि म कुरा गर्छु भनेर चाहिँ मलाई नि मैले त्यत्रो गुरुहरूलाई हेरेँ, उहाँहरूले त्यत्रो 17-18 गुरुजना गुरुले 100% हुन्छ टाइमै तोकेर दिनुभएको थियो हुन्छ भनेर। तर हजुरको मैले लाइभमा बस्दाखेरि एकचोटि मात्रै ठ्याक्कै देखेको हो कि हजुरलाई, अनि एकचोटि हेरौँ न त भनेर मैले अनि फलो गरेर हजुरसँग कुरा गरेको थिएँ।
हजुर।
अनि हजुरले 100% मिल्दैन, पैसा फस्छ, फिर्ता लिनु भनेको 3 महिनामा क्यान्सल भयो भनेरै आयो कि भएन, काम क्यान्सल भयो भने।
हो, त्यही त मैले अब हो
अनि म त एकदमै विश्वास लाग्यो हजुरप्रति होइन, त्यही भएर हो।
हजुर।
हुन्छ ठिकै छ, हजुरको सबै छ, मसँग यहीँ छ होइन, म त्यो हेरेर मलाई चाहिँ किनभने मैले भनेँ नि मलाई अलिक इमर्जेन्सी नै छ, आइतबारको लागि हामीले पैसा बुझाउनलाई टाइम लिइसकेको छौँ होइन।
हजुर। हजुर।
अनि अब त्यो पैसा बुझाउनुभन्दा अगाडि अब एकचोटि हजुरसँग के रहेछ त उहाँको कुण्डलीमा एकचोटि राम्रोसँग हेर्न पायो भने त मन आनन्द त हुन्छ नि।
एकदम।
त्यही भएर हो, मलाई कहिले टाइम दिनुहुन्छ दिनु न है।
हस्।
हस् गुरु, हस्, thank you, हस्।